भ्यालेन्टाइन डेको दिनमा यदि तपाईँ आफ्नो कुनै फेभरेट सेलिब्रिटी अर क्रससँग डेटमा जान पाउनुभयो भने कोसँग जानुहुन्छ आफ्नो?
With my crush, it's Ayushman Desraj Shrestha Joshi.
माया दुईटा अक्षरले बनिएको एउटा छोटो शब्द, तर यो छोटो शब्द पनि निकै अर्थले भरिएको छ। मायाले हाम्रो जीवनमा निकै नै महत्त्वपूर्ण भूमिका खेल्छ। सायद माया बिनाको जीवन कल्पना पनि गर्न सकिँदैन र संसार पनि माया बिना निकै अधुरो हुन्छ जस्तो लाग्छ मलाई। सायद त्यसैले नै होला लभलाई सेलिब्रेट गर्नको लागि, यो मायालाई सेलिब्रेट गर्नको लागि एउटा स्पेसल डे छुट्याइएको छ, जसलाई हामी भ्यालेन्टाइन्स डे भनेर मनाउने गर्छौँ। सो यो सिजन अफ लभ सुरु भएसँगै यो भ्यालेन्टाइन्स डे नजिकै आउँदै गर्दा हामीलाई मनमा चाहिँ थोरै जिज्ञासा चाहिँ जाग्यो। हाम्रो नेपाली समाजले, हाम्रो पब्लिकले यो भ्यालेन्टाइन्स डेलाई चाहिँ के को रूपमा लिन्छ र भ्यालेन्टाइन्स डेको बारेमा के बुझेको छ भने त्यही बुझौँ भनेर चाहिँ यो स्पेसल एपिसोड हामीले तपाईँहरूलाई को लागि लिएर आएको छौँ on the occasion of Valentine's Day. So let's go and talk in town. Do you believe in love in first sight?
Yes.
त्यस्तो कहिले भएको छ?
प्रुफ नै यहीँ मैसँग छ।
Yes, obviously.
Yes. Yes. Yes.
No. No.
आफ्नो पर्सेप्सन हो।
No.
I don't believe in love at first sight because मलाई अहिलेसम्म त्यस्तो भएको छैन।
Yes. Yeah. It's just attraction के त।
हुन्छ। नो। लाग्छ, त्यस्तो लाग्छ।
के इक्जाम्पल दिनुहुन्छ कि?
इक्जाम्पल अब जस्तै दुईजनाको।
लभ इन फर्स्ट साइट चाहिँ मैले बिलिभ चाहिँ गर्दैन, किनकि त्यो इन्फ्याक्चुएसन जस्तो लाग्छ मलाई होइन। सुरुमा मान्छेहरूलाई देखेपछि राम्रो लाग्नु स्वाभाविकै हो, राम्रो मान्छे देखेपछि होइन। तर सर्टेन चिजहरू जस्तो समय स्पेन्ड गर्दै गइसकेपछि बल्ल कतिपय कुराहरू चाहिँ अझै माया बस्दै जान्छ होला जस्तो लाग्छ मलाई। So it takes time, first sight भन्दा पनि। हजुर।
Of course I do.
गर्छु।
हुन्छ, कहिले कहिले हुन्छ।
I don't think so.
Yes.
Any reasons?
No reason, because love is no reason.
तपाईँहरूको लागि भ्यालेन्टाइन डेको मिनिङ चाहिँ के होला?
हाम्रो लागि त्यस्तो भ्यालेन्टाइन स्पेसल त्यस्तो केही छैन एक्चुली है। Honestly every day is Valentine for us.
एकअर्काको माया देखिने दिन,
एकअर्कालाई एक्सप्रेस गर्ने दिन।
अब भ्यालेन्टाइन डे भनेको जस्तो एउटा अब मान्छेहरूले चाहिँ एउटा प्रेमको प्रतीक भनेको मानेको छ होइन। त्यसैको कारणले गर्दा चाहिँ हामी भ्यालेन्टाइन डे मनाउँछौँ।
जोडीहरू, एउटा प्रेमीहरू होइन को लागि एउटा विशेष दिन भनौँ।
अब के हुन्छ र लभ गर्नेहरूको होइन, जे भए पनि अरू दिनमा नि लभ त हुन्छ होइन, त्यही पनि अब के अरे भ्यालेन्टाइन डे भनेको स्पेसल हुन्छ नि त, त्यही हो।
भ्यालेन्टाइन डे एउटा माया ममता प्रेम जस्तो चाहिँ एउटा एक आपसलाई प्रेम गर्ने होइन, त्यसलाई चाहिँ आफूले सेयर गर्ने, त्यसलाई अब कसरी अब मनाउने त्यो अनुसार हो, त्यसलाई भ्यालेन्टाइन भनिन्छ।
भ्यालेन्टाइन डे नर्मल्ली अब एक दिन मनाएर के गर्ने, अब भ्यालेन्टाइन डे त अब एक दिन भ्यालेन्टाइन भनेर त हामी त्यस्तो केही मलाई त्यस्तो फिल चाहिँ हुँदैन। बरु त्यो चाहिँ होल इयर एउटा बोन्डिङ होस्, एउटा राम्रो होस् भन्ने मात्रै हो।
भ्यालेन्टाइन डे भनेको त day to express your love भनेर भनिन्छ नि त होइन, फिलिङ्स भन्छ नि। यदि यसको अपोजिट डे हुन्थ्यो भने के हुन्थ्यो र त्यसलाई कसरी मनाउँथ्यो होला मान्छेहरूले?
I can say that we can say black day. Black day. Black day, you know, गोबर हानेर।
Breakup day.
Divorce day.
Divorce day, breakup day.
Breakup day. त्यही हो, breakup day.
Maybe divorce.
Divorce day?
Yes.
I think it's a breakup day.
Valentine डेमा नै हुन्छ नि त्यो गिफ्ट रोजहरू जुन दिनुपर्छ भन्छ नि, त्यो के नेसेसरी लाग्छ तपाईँलाई?
त्यो त लाग्दैन।
मलाई लाग्दैन
यो गिफ्ट भन्नाले गिफ्ट दिनै पर्छ भन्ने कम्पलसरी चाहिँ it's not के।
मन भन्नाले अब कसैलाई स्पेसल फिल गराउनुहुन्छ भने एज अ गिफ्ट प्रेजेन्ट भनेर कोही खुसी हुन्छ भने त्यसको लागि चाहिँ गिफ्ट दिन्छ, नत्र कम्पलसरी चाहिँ छैन।
एक किसिमले ठिक पनि होइन, दिनु पनि पर्छ, किनकि अब एउटा मेमोरी पनि हो नि त होइन। अब आजकल अब सबैको आफ्नो एउटा लभलाई एउटा मेमोरी बनाउनु पर्यो नि त, एउटा डे हो नि त त्यो।
दिए पनि एउटा मेमोरी हुन्छ, त्यसमा एक्सपेन्सिभ गिफ्ट दिनुपर्छ भन्ने चाहिँ छैन।
छैन।
हो, सानो कुरा दिए पनि मेमोरी।
नाइ, माया देखाएर हुँदैन नि त, माया गरेर हुन्छ, त्यस्तो गिफ्टहरू दिएर देखाइदिएर।
दुईजनाको बिचमा रिलेसनसिपमा सबभन्दा बढी खुसी बनाउने भनेको अब केटीहरू हो, केटीहरूलाई हो। Because अब केटीहरू खुसी भयो भने दुईजनाको रिलेसन यतिकै नै राम्रो भइहाल्छ, they will be settled होइन टुगेदर। If केटी अब त्यो भ्यालेन्टाइन डेमा अब यो सबै यो गिफ्टहरू दिने यो सबै डेहरू हुन्छ नि, यो डेहरूमा अब केटीहरूलाई त्यो गिफ्टहरू पायो भने चाहिँ केटीहरू अटोमेटिकल्ली खुसी हुन्छ। केटी खुसी, त्यही त, केटी खुसी भइसकेपछि अफकोर्स केटा पनि खुसी हुन्छ। त्यो कारणले चाहिँ भ्यालेन्टाइन डे ल माया गर्नेहरूको लागि चाहिँ एकदमै स्पेसल हुन्छ।
छैन।
छैन छैन।
माया त कहिले पनि दिनु होला त्यही पनि।
कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँको बोलेर मात्रै माया भन्नुभन्दा एउटा एक्सप्रेसन, एउटा गिफ्ट्सले पनि तपाईँको एउटा तपाईँ नहुँदाखेरि पनि एउटा रिप्रेजेन्टेसन गराउँछ त्यसले होइन। त्यसले गर्दा पनि त्यो जरुरी छ जस्तो लाग्छ मलाई।
भ्यालेन्टाइनमा अब यस्तो गिफ्ट भन्ने बित्तिकै महँगै हुनुपर्छ भन्ने छैन। एउटा 5 रुपियाँको rose is also true meaning, gift are true meaning.
तपाईँहरूको के भ्यालेन्टाइन डेको लागि प्लान छ अथवा छैन? यदि छ भने कसरी मनाउने सोच्नु भएको छ, के प्लान गर्नुभएको छ?
As a restaurant business owner र यो फिल्डमा भइसकेपछि लाइक हामीले त के सोच्नु पऱ्यो भने अरूहरूलाई कसरी राम्रो माहौल बनाउने, हाम्रो लागि भन्दा पनि अरूहरूको माया प्रेमलाई सोचिदिनु पर्ने दिन।
स्पेसल प्लान भने चाहिँ अब त्यस्तो केही पर्टिकुलर भन्ने त छैन, त्यही पनि अझै सोच्दैछौँ, अब केही होला, अब कुनै विशेष सरप्राइजहरू होला होइन।
तपाईँहरूको केही प्लान छ कि छैन भ्यालेन्टाइन डेमा?
मेरो त छैन।
क्लास के गर्ने? छुट्टी
Yeah, I do have a plan with my family because I don't have a Valentine's.
केही छ हाम्रो प्लान
अहिलेसम्म त केही छैन।
हाम्रो त सधैँ स्पेसल नै हुन्छ जस्तो लाग्छ।
साथी साथीहरू बिच सेलिब्रेट
गर्ने त यही हो सेलिब्रेसन।
आफ्नो मान्छेलाई भेट्ने, रमाइलो कुरा गर्ने, अनि गिफ्टहरू आदान प्रदान गर्ने, माया गर्ने।
भ्यालेन्टाइन डे भनेको do you think it's only for partner होइन, बोयफ्रेन्ड गर्लफ्रेन्डको लागि मात्रै, बुढाबुढीको लागि मात्रै हो कि अरू आफ्नो जस्तो तपाईँहरू अहिले साथी हुनुहुन्छ, साथीहरूसँग आफ्नो फ्यामिलीसँग पनि सेलिब्रेट गर्न सकिन्छ भ्यालेन्टाइन डे भनेको? What do you think?
Obviously yes, किनभने अब माया भनेर त पार्टनर पार्टनरमा त हुँदैन नि त, अब हामी बिच पनि माया छ होइन, I think partner मात्र नभएर हामी सबैले भ्यालेन्टाइन मनाउनुपर्छ।
साथीभाइहरू।
त्यो चाहिँ आफूमाथि डिपेन्ड हो, अब आफ्नो कुन तरिकाले गराइन्छ होइन, आफूमाथि डिपेन्ड हो त्यो।
कपल्सको लागि मात्र नभएर कि एउटा सबै फ्यामिली, एउटा साथीभाइमा एउटा माया प्रगाढ भन्ने चिज चाहिँ रहनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर so it is essential for everyone होइन। लभ भनेको सबैलाई चाहिन्छ नै होइन।
लभ त जोसँग नि, आफ्नो साथीसँग भए नि भयो, अब फ्यामिली भयो, आफ्नो आमा बाउ जोसँग भए नि स्पेन्ड, त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड नै हुनुपर्छ, हस्बेन्ड वाइफ नै हुनुपर्छ भन्ने पनि छैन।
त्यो चाहिँ होइन, किन भ्यालेन्टाइन भनेको स्पेसल कपल बिचमै हुनुपर्छ।
What do you think?
सकिन्छ। किन माया भनेको केटाकेटी मात्रै हुन्न होइन, बाबाको पनि माया हुन्छ, बाबाले छोराहरूलाई माया गर्छ। इभन मेरो बाबाले मलाई चाहिँ गिफ्ट दिनुभएको छ क्या, एज अ भ्यालेन्टाइन गिटार दिनुभएको थियो क्या मलाई। Thank you.
You are so lucky to have that parent होइन। यस्तो एकदम कमै हुन्छ जस्तो लाग्यो क्या है। यो त एकदम बोयफ्रेन्ड गर्लफ्रेन्ड पाउनु भन्दा पनि त्यस्तो बाबा पाउनु भन्छु म त है।
सबैको लागि, not only for couples होइन। अब अहिले चाहिँ अलिकति त्यो ट्रेन्ड भ्यालेन्टाइन डे भनेर मनाउने खालको ऊ चाहिँ आइरहेको हो, तर त्यो Valentine day only for couples त्यो चाहिँ होइन।
तपाईँले आफ्नो पार्टनरको लागि अहिलेसम्म सबैभन्दा रोमान्टिक कुरा तपाईँले के गर्यो जस्तो लाग्छ आफ्नो पार्टनरको लागि?
कतिपय कुराहरू चाहिँ उसलाई मैले अपर्झट आएर भन्ने गर्छु कि, अनि त्यो कुराहरू चाहिँ उसलाई त्यो सरप्राइज लाग्छ क्या। त्यस्तो कुराहरू चाहिँ सायद उसलाई स्पेसल लाग्छ कि जस्तो लाग्छ मलाई।
सरप्राइज गिफ्ट दिँदाखेरि नै रोमान्टिक जस्तो फिल हुन्छ है उहाँको लागि चाहिँ मैले जस्तो।
मासु पकाएर।
अब त्यही टुरहरू जाँदाखेरिको होला सम्भवतः।
रोमान्टिक कुरा त कलेज पढ्दाखेरि बङ्क हानेर चाहिँ गइन्थ्यो हामी डेटिङ बस्न, त्यही हो।
त्यही हो, हामी चाहिँ रोहिणीतिर।
मिठो गाना गाइदिने, त्यही त हो नि होइन। अनि टक्कै एउटा चाहिँ क्यान्डल नाइट डिनर गरेर होइन, चाहिँ ह्यापनिङ एउटा हामी बिच दुईजना मात्र एउटा राम्रो टाइम स्पेन्ड गरौँ भन्ने नै फिल।
तपाईँलाई आफ्नो पार्टनरको सबैभन्दा मन पर्ने र मन नपर्ने बानी के होला?
ऊ नरिसाउने, एकदम रिसाउँदै जति पनि ऊ चाँडो रिसाउँदैन।
जिस्काइराख्छ एकदम लास्टै चकचकी एकदम, हेर्दा मात्र अलि देखिनुहुन्न होइन, तर बिहाइन्ड the scene चाहिँ एकदम चकचकी।
थाहा छैन, सबै मनपर्छ मलाई चाहिँ।
मन नपर्ने चाहिँ?
मन नपर्ने चाहिँ त्यस्तो त छैन अहिलेसम्म।
मन नपर्ने रिसाउने।
मनपर्ने बानी भनेको चाहिँ मन नपर्ने बानी भनौँ, ऊ छिटो रिसाउँछ र पछि चाहिँ त्यही बानी नै फेरि मनपर्छ। फेरि दुइटै बानी एउटै नै, रिसाउने बानी।
सबै मनपर्छ एक्सेप्ट एउटा कुरा, अलिक बेसी रिसाउँछन्।
यो चाहिँ मैले एकदम कमनली मेलहरूको आन्सर चाहिँ नि कि बढी रिसाउने आफ्नो पार्टनर चाहिँ। तपाईँको चाहिँ के छ होला?
अब मनपर्ने बानी चाहिँ कहिले पनि नरिसाउने होइन, रिसै नउठ्ने कहिले पनि। अनि मन नपर्ने चाहिँ सधैँ 5 मिनट्स 5 मिनट्स भनेर घर टाइममा कहिले पनि नआउने।
अब मनपर्ने त सबै कुरा मनपर्छ होइन, एउटा लाइक अब लाइफ स्पेन्ड गर्ने नै अब हामी सँगै हो होइन, हरेक कुरामा राम्रो टाइम स्पेन्ड गर्ने। मन नपर्ने चाहिँ छैन होला त्यस्तो केही पनि।
होइन, मन पर्ने त अब मान्छे चाहिँ मन परेर त बिहा गरेको हो। अब म टाइम स्पेन्ड सँगै गरेको चाहिँ सबभन्दा अब राम्रो लाग्छ, सँगै बसेको आफूसँग टाइम सेयर गरेको चाहिँ। अब मन नपर्ने त धेरै छ, अब कति भन्ने। मन नपर्ने राति राति साथीहरूसँग धेरै गायब हुने बानी।
मन पर्ने त धेरै नै छ, मन नपर्ने चाहिँ एउटा कुरा भनिराख्ने धेरैचोटि।
मनपर्ने चाहिँ एक्ज्याक्टली the same होइन, सबै कुरामा एकदम केयरिङ छ, एकदम हरेक कुराहरू माया। मन नपर्ने कुरा के छ भन्दाखेरि चाहिँ छोराछोरी भएपछि मलाई अलिकता उसले चाहिँ हुन त अफकोर्स बच्चा बच्चीलाई त केयर गर्नै पर्छ डेफिनेटली होइन, तर बच्चा बच्ची भइसकेपछि चाहिँ अब हुन्छ नि, बच्चा बच्चीले मेरो ठाउँ खाए जस्तो हुन त उसले बच्चाले त्यो उसले दिनुपर्ने त्यो उसको कर्तव्य हो। त्यही पनि यो चाहिँ अलिकता आफूलाई चाहिँ यो पहिलेदेखि मलाई लाग्यो, बच्चालाई मात्रै केयर गर्ने, मलाई चाहिँ मतलब नगर्ने टाइपको के हुन्छ नि, हुन त त्यो मलाई फिलिङ भएको है त्यो।
कहिलेकाहीँ आफू पनि बच्चा बन्न मन त लागेन?
अफकोर्स।
मन नपर्ने चाहिँ अब अलिक छिटो रिसिनुहुन्छ होइन,
मनपर्ने बानी चाहिँ
मनपर्ने माया धेरै गर्नुहुन्छ, त्यही हो।
मलाई चाहिँ अब कस्तो, अब उसको मनपर्ने कुराहरू चाहिँ ऊ एकदम केयरिङ छ, अब ऊ धेरै रेस्पोन्सिबिलिटीहरू बियर गर्छ उसले, त्यो कुराहरू चाहिँ मलाई एकदम राम्रो लाग्छ र मैले प्राउड पनि फिल गर्छु। अब मन नपर्ने कुराहरू भनेको त अब खासै त्यस्तो छैन होला अहिलेसम्म। हजुर।
सबै भनेको मान्नुहुन्छ मैले जे होस् न। अब त्यो मन नपर्ने भनेको धेरै मोबाइल चलाउने, त्यही हो।
त्यहाँ घरै धेरै रिसाउँछ। मनपर्ने मनपर्ने फेरि कहिलेकाहीँ त अब
केही मन पर्दैन भन न।
मनपर्ने कुरा केही छैन।
What do you think is the most important thing in a relationship to make it healthy and make it successful? के होला एउटा कुरा चाहिँ एकदम रिलेसनसिपमा चाहिँ हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
एउटा हेल्दी बनाउनको लागि चाहिँ एउटा अन्डरस्ट्यान्डिङ, एउटा टाइमहरू अब एकअर्कामा अब मजाले एउटा टाइमहरू स्पेन्ड गर्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ अब सानसानो कुराहरू चाहिँ सेयर गर्नु पऱ्यो, गलतलाई गलत भन्न सक्नु पऱ्यो, अब रङ इज रङ होइन, अनेस्टी भन्ने कुरा पनि देख्नु पऱ्यो। अलिकता अब कतिपय कुराहरू आफूलाई चित्त नबुझेको कुराहरू चाहिँ जस भन्न सक्नु पऱ्यो क्या, क्लियर हुनु पऱ्यो क्या। हो यो कुराहरू चाहिँ यसले गर्दा चाहिँ रिलेसनसिपलाई एकदम हेल्दी बनाउँछ जस्तो लाग्छ यदि एक्सप्रेस गर्न सक्यो भने चाहिँ।
The first thing is honesty, एउटा कुरा रेस्पेक्ट, अनेस्टी अनि एकअर्कालाई बिलिभ गर्ने कुरा।
विश्वास and love, that's it, nothing else.
Transparency between the couple.
कुन एउटा मोमेन्ट छ होइन, यदि पोसिबल हुन्थ्यो भने, समयलाई दोहोऱ्याउन मिल्थ्यो भने त्यो टाइमलाई तपाईँले फेरि त्यो मोमेन्टलाई फेरि रिलिभ गर्न चाहनुहुन्थ्यो, कुन एउटा छ यस्तो मोमेन्ट?
पहिला हामी भेट्या चाहिँ साइप्रसमा उता पढ्न जाने बेला, त्यो बेलाको मोमेन्ट्सहरू राम्रो थियो, अलिकति फ्री पनि थियो। अहिले हामी काम गरिरहेछौँ भनौँ न, अलिकति अलि बिजी सेड्युल छ, त्यो बेला अलिकति फ्री थियो। त्यो बेला टाइम स्पेन्ड गर्ने अलि त्यो हुन्छ नि, अब अलिकति उमेर पनि गएर होला अहिले, त्यो बेलाको मोमेन्ट्सहरू अलिकति क्याची पनि थियो, अलिकति अब टचिङहरू पनि थियो। हो त्यो मोमेन्ट्सहरू चाहिँ।
हाम्रो म्यारिज डे फेरिबाट एकचोटि फेरिबाट बिहा गर्ने इच्छा चाहिँ छ।
हाम्रो एउटा फेरि बिहा गर्न पाउँ।
अब कति वर्ष कुन अब एनिभर्सरीमा हुन्छ थाहा छैन।
हाम्रो यो भिडियोमा नि अटाउँदैन होइन। But for me the most एकदमै कहिले पनि मैले नबिर्सिने टाइपको चाहिँ जब मैले मेरो फर्स्ट सन लुकास उसको बर्न भयो नि, जब त्यसपछि लगाएर म हस्पिटलमा गएर त्यो जब म उसलाई पाएँ नि, ओ my God, त्यो चाहिँ अनबिलिभेबल, त्यो चाहिँ म कहिले नि बिर्सिँदैन। एकदमै the best gift ever, the best gift ever.
हामी चाहिँ एकचोटि बिहा भएको चौथो पाँचौँ दिनमा चाहिँ मेरो गाडी बिग्रेको थियो र स्कुटरमा चाहिँ हामी नारायणघाट गएको थियौँ र that day was very memorable. त्यही दिन चाहिँ म I would love to reveal that day.
यदि समय फर्केर आउँछ र त्यो मुभमेन्ट फेरि मैले गर्नु पाउँछु भने I want to be with her once more time in my life.
So that was people's reaction on Valentine's Day. मलाई याद छ, हामी स्कुल पढ्दाखेरि भ्यालेन्टाइन डेको दिनमा भ्यालेन्टाइन्सको बारेमा कुरा गर्दा, यो लभको बारेमा कुरा गर्दाखेरि निकै डराएर कुरा गर्नुपर्ने हुन्थ्यो। तर अहिलेको समय चाहिँ निकै फेरिएको महसुस गरेँ। अहिलेको समयमा मान्छेहरूले यसलाई ओपनली एक्सेप्ट पनि गर्ने रहेछन् र सेलिब्रेट पनि गर्ने गरेको रहेछन्। अनि जुन यो भ्यालेन्टाइन डे कपलहरूको लागि मात्र र यङ्स्टरहरूको लागि मात्र भनेर जुन एउटा धारणा थियो, त्यो पनि फेरिएको महसुस गरेँ। मान्छेहरूले अहिले यसलाई चाहिँ एउटा सेलिब्रेट गर्ने, आफूलाई माया गर्ने मान्छेहरू, आफ्नो नजिकको मान्छेहरूसँग सेलिब्रेट गर्ने एउटा ओकेजनको रूपमा पनि लिने गरेको रहेछन्। So that's a very good thing, किनभने त्यो दिनमा मान्छेहरूले आफ्नो नजिकको मान्छेले आफूलाई माया गर्नेको मान्छेहरूको बिचमा आफ्नो माया सेयर गर्नु पाउँदाखेरि, केही रमाइलो गर्नु पाउँदाखेरि चाहिँ it's a very good time and it's a very good opportunity. So त्यही नै थियो आजको हाम्रो कन्क्लुजन। अनि तपाईँहरूको पनि केही भ्यालेन्टाइनमा प्लान छ कि छैन, अरू तपाईँहरूको भ्यालेन्टाइन डेको बारेमा चाहिँ विचार के छ, प्लिज कमेन्ट डाउन बिलो। हामी फेरि पनि यस्तै एपिसोडहरू तपाईँहरूको लागि लिएर आउने छौँ। तपाईँहरूले पनि हामीलाई यो के कुराहरू सजेस्ट गर्न सक्नुहुन्छ, तपाईँहरूले कुनै हामीलाई टपिक पनि दिन सक्नुहुन्छ। प्लिज हामीलाई सजेस्ट गर्नुहोस्, हामीलाई फिडब्याक दिनुहोस्, हामीलाई माया गर्नुहोस्। So we will see you again on the next episode of Talk in Town. भन्नै बिर्सिरहेको, हामीलाई यो भिडियोलाई चाहिँ लाइक गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यो बेल आइकनलाई पनि दबाउनुहोस्, so that you won't miss our next episode. Thank you so much.